Welcome to my next video. Today चाहिँ हामी चाहिँ आज जान लागेको नाइट क्याम्पको लागि घोडदौरा। सो भिडियो हेर्दै गर्नु होला। लाइक बहिनीहरू आएको छ नि त झापाबाट, सो उनीहरूको भ्लग पनि अपलोड गरेको थिएँ। अनि बहिनीहरूले चाहिँ नाइट क्याम्प जाने, उता कहिले हामी नाइट क्याम्प गएको छैन, एक्सपिरियन्स छैन, रमाइलो गर्नु जाने जाने भन्नुलाई। अनि मेरो सानो भाइ कहाँ गयो, सानो भाइ पनि आएको छ, अनि उसलाई पनि लिएर जान लागेको। हामी नाइट क्याम्प जाने चाहिँ घोडदौरा हो। God bless me. Ghoddaura जाने हो। सो के हुन्छ रमाइलो त्यसपछि देखाउँछु, स्टे ट्युन है त।
क्यामराम्यान चाहिँ म।
क्यामराम्यान मिस सरला हमाल ठकुर्नी।
ए अघिको सानो भाइ चाहिँ यिनी हो ल।
तिमी पनि केही बोलिदेऊ न, बोलिदेऊ।
अब हामी घरद्वारा गइरहेको छौँ। मेरो च्यानल केभिन गेमिङ छ, इटाचीको फोटो भएको छ। मलाई कृपया सब्सक्राइब गरिदिनु होला।
ल सबैजनाले
अहिले मलाई साउट आउट दिइराख्नु भएको छ, प्लिज सब्सक्राइब गरिदिनु होला। अनि
मेरो त यति धेरै सब्सक्राइबर झन् भाइलाई पनि सब्सक्राइब गरिदिनु ल।
भाइको केबिन गेमिङमा गएर इटाचीको फोटो छ,
लिङ्क डिस्क्रिप्सनमा छ।
ओ
त्यसमा गएर सब्सक्राइब लाइक फलो सबै गरिदिनु होला है।
ल
बाई। हामी चाहिँ देखाइसक्नु किन थाहा छैन है फेरि।
देखिया छ, देखिया छ।
यता चाहिँ तिनजना दाजु अनि उसको भाइ अनि अर्को भाइ।
दामी
अब यता चाहिँ अफरोड भए पनि अलि गतिलो नै छ यहाँसम्म त। अलि माथि जब अब पहाड लाग्छ नि, हामी चाहिँ अहिले फेदमै छौँ क्या। अब जब पहाड लाग्छ नि त्यतिखेर चाहिँ अब त्यहाँ गएपछि ओ मजा आउँछ यता चाहिँ ग्राभल टाइपको गरेको छ नि, जस काम चलाउ रोड छ अफरोडहरू यति भए पनि धेरै राम्रो। आमा आँप हेर त,
ए पातै छैन नि, जुम गर्न पातै छैन कि आँप मात्रै छ यार।
देखेछ किन थाहा छैन, तर यो रुखमा पातभन्दा बढी आँप छ क्या। सिधा
कति त्यसरी कुदाउँछौ तिमीहरू?
सिधा देखिने चाहिँ क्या बाटो।
वा अझ बादल लागेर त्यस्तो मजाले देखेको छैन, नत्र एकदम दामी देखिन्छ है यहाँ।
हामीहरूको ग्रुप,
यहाँ मेरो
म चाहिँ चोर जस्तो भएको छु।
लु हाम्रो ग्रुप चाहिँ यस्तो यहाँ डिस्कसन चल्दैछ, टक्क भ्यू हेर्न अड्डेको। यहाँ चाहिँ गिटारिस्ट।
अगाडि पछाडिबाट
हो फाइनली हामी चाहिँ आधी बाटो आइसकेको छौँ है यहाँनिर। ठ्याक्क यहाँनिर यो चाहिँ कस्तो भने ठ्याक्क चौतारी जस्तो छ, मान्छेहरू आउने साँझ बिहान चिल गर्ने बस्ने रमाइलो गर्ने टाइपको ठाउँ छ। यहाँ चाहिँ हामी पनि चिल गर्दैछौँ, यत्तिकै बसेर इन्जोय गर्दैछौँ। एकछिन फोटोसोटो खिच्ने यो गर्ने, मान्छेले बुलेटमा बसेर फोटो खिच्दैछन्। यस्तो छ, जे होस् रमाइलो छ दिन चाहिँ। अब हामी जान्छ, अब एकैछिन 5 मिनट मात्र थकाइ मारेको, भ्यू राम्रो छ, हावा राम्रोसँग लागेको छ नि त, त्यही भएर। अनि फेरि हाम्रा झापालिजहरूलाई फेरि यस्तै यस्तै नेचर मनपर्छ, त्यही भएर हामी एकछिन अड्डेको। अब एकछिनमा हामी हिँड्छौँ, अनि त्यसपछि फेरि पुगेपछि देखाउँछु म।
फाइनली गाइज हाम्रो चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। अब हामी यहाँ अलिकति हिँड्नुपर्छ, थोरै धेरै होइन, माथि जानुपर्ने छ। यहाँदेखि माथि हामी आइपुग्यौँ। रमाइलो छ, चिसो हावा लागेको छ, तर अलिकति बादल लागेर भ्यू चाहिँ देखेको छैन। Let's go, माथि जाऊँ भने हेरौँ है त कस्तो छ।
अनि त्योभन्दा अगाडि चाहिँ थोरै भ्यूहरू हेरौँ है। भ्यूमा त टङ्की देखिरहेको छ यार। Sorry for the interruption. दामी।
ए हाम्रो साहेबजीहरू,
अनि स्कुटी लिएर आएको थियौँ नि, साइडको बाइक पनि लड्यो क्या।
मेरो फुपू
सबै तिन ठाउँमा नि जहाँ जहाँ हामी पुग्दै थियौँ।
त्यति कुरा गरिराख्नु छ। हामीले तिनवटा बाइक लिएर आएको थियौँ। ए तर सबैजना हाई भनिदिने।
हेलो,
अब हामी माथि गइरहेछौँ। ल हामी हिँड्छौँ है। ल हामी चाहिँ माथि नि टावर। ए हाम्रो साहेबहरू आइरहेको छ। यो अफिसियल्ली मेरो फुपूको च्यानलमा हुन्छ, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, केमेन गेमिङ हो। यहाँको लिङ्क इन डिस्क्रिप्सन हुन्छ। अब लिन हाम्रो म्याम साहेबको
मेरो भाइको भ्लग कस्तो लाग्यो कुन्नी? रमाइलो भ्लग गर्छ मेरो भाइले। ल हामी चाहिँ सिँढी चढ्दैछौँ। मलाई सिँढी यसरी रहेछ, यहाँ त सिँढी जानुपर्ने, यसरी चढ्नु पर्दो रहेछ। एकछिन न भाइ रोक्न, यस्तो रहेछ है सिँढी यहाँ चाहिँ। ल जानु जानु तपाईँ।
म अगाडिबाट फिल्म गरिदिन्छु। मेरो फुपू फाजु, झापाबाट आउनुभएको दिदी, दादा, मेरो हावाहुरी धेरै छ भन्नुपर्दा, हावाहुरी भन्ने धेरै छ। कस्तो फिल भइरहेछ होइन?
ल झापालीलाई सोध्न।
जब कस्तो फिल भइरहेछ?
Very good and
अनि हजुरको पनि भन्नुहोस् त कस्तो फिल भइरहेको छ?
दामी, अलिकति जाउँ न।
दामी छ नि। अब गिटार लिएर आउनु भएको छ, अब यहाँले गिटार बजाउनुहुन्छ। ल हाम्रो यहाँ दाई हुनुहुन्छ, प्यारा दाई।
प्यारो दाइ,
ल यहाँको लागि लाइक है, लाइक यहाँको लागि लाइक। अब हामी आयौँ घरदौराको रिजोर्ट।
यसरी पो देखिन्छ तिम्रो फेस, यसरी देखिन्छ।
ए मेरो फेस ह्यान्डसम के सधैँ ह्यान्डसम, सधैँ ह्यान्डसम।
ओहो
म माथि गएर बनाइदिन्छु।
राख्छु नि हजुरले। ए गाइस, यही हो यहाँको भ्यू। त्यस्तो धेरै स्पेसल केही छैन। अझै बर्खा लागेको भन्दा ग्रिनरी हुन्थ्यो नि त यहाँ, अझ त्यस्तो ग्रिनरी चाहिँ छैन।
म माथि गइहाल्छु, म माथि गइहाल्छु। गुर्किने, गुर्क्यौँ।
कस्तो लाग्यो अन्त?
दामी, कस्तो दामी, हेभन क्या हेभन, लास्ट चाहिँ
हे भन फिल्स अन्त।
म गुर्किन गएँ।
Feels like heaven.
ओ सनसेट चाहिँ दामी भयो आज।
यहाँनिर पनि रहेछ स्विङ, हेर न यहाँ।
अँ स्विङ पनि छ है त्यहाँनिर, स्विङ पनि छ, हामी स्विङ पनि खेल्न जानुपर्छ। ल यहाँ चाहिँ लास्ट हावा लागेको छ, जाडो पनि छ एन्ड I'm in shorts. अनि त्यही हो, जाडो हुन्छ अरे राति चाहिँ। अझ बादल पनि लागिरह। यिनीहरू त यति रमाएर यति रमाएर, वा सनसेट नि आइज कान्छी, हेर्नु कस्तो दामी देखेको अब।
है।
आज कस्तो तुवाल छ, केही नदेखिने है।
हेर्नु न सेतो चाहिँ के हो त्यो?
तुवाल के लागेको उसो तुवाल।
पछाडि पख जानु होला अनि रिभिल गरिदिनु होला।
ए ल ल ल ल ल ल रिभेल, ल ल ल।
अनि हुन्छ नि त। अनि
मेरो भाइको नयाँ नयाँ कन्टेन्ट आइरहेछ।
तैँले मेरो ब्याग ल्याएको छिन्।
टेन्ट ए डाँडाभरि जाँदा लाग्यो त भयो नि, जाँदा पनि भयो नि डाँडाभरि। एकछिन रमाइलो गर, माथि त जाम होइन, उता डाँडातिर जाम होइन, ब्याग स्याग राखौँ अनि ब्याग स्याग राखौँ भने जाम माथि।
सुन त्यो भिडियो बना न।
गाइज रात पनि परिसक्यो एन्ड अब हामी क्याम्पको तयारीमा छौँ। तर कस्तो भयो भने यति हावा लागेको छ, न टेन्ट लाउन मिलेछ न आगो बाल्न मिलेछ। सो राति 9-10 बजीसम्म चाहिँ यस्तै हावा लाग्छ जहिले पनि यहाँ। सो हामी एकछिन वेट गरिरहेछौँ, यत्तिकै रमाइलो गरिरहेछौँ। And view, wow, so beautiful view देखाउँछ पछाडिको, इन्जोय गर्नुहोस् तपाईँहरू पनि।
है त क्याम्पिङ। ओइ तिम्रो म्युजिक बजाउँछ अनि यहाँ कपिराइट लाग्छ। Once more के, once more. Once more.
यो डान्स हराउने मसँग छ।
किन गर्दैनौ? दुईटा हातमा के बुढो, दुईटा हातमा घुमाउनु न, हात पकाउनु।
अनि खै त मेरो भएको थिएन, मेरो भएको थिएन, मेरो भएको थिएन।
Oh, so guys, it's already 11 p.m. I think. अरू अहिले गरेको छु ल, 11 बज्न लागिसक्यो होला सायदै। बज्यो।
लाइक
ठ्याक्कै गेसमा भनेको साँच्चीकै 11 बज्नै लागेछ। अनि अब चाहिँ टेन्ट ल्याइदिनु भएको छ नि, टेन्ट लगाइदिँदै हुन्छ। अनि अब लागेर आएको के भएर आएको त?
के को लागेर आउँछ हौ? I'm normal.
जिस्काएको ल, खान्न बिचरा मेरो कान्छीले खाँदिनँ, हामी कोही खाँदैनौँ।
कोक मात्रै खाएको हामीले।
कोक खाएको, क्रेस फ्याटको बोतलहरू यहीँ छ।
भेजा नि हुन्छ, पलुहरू छ त्यहाँ मजाले।
हामी कसैले खाँदैन थियौँ, यतिकै जिस्केको मजा गरेको। अब टेन्ट लाउने बेला भयो अनि यति बेला बल्ल पकाउँदैछ, यो मासु नखाने मान्छे चाहिँ बल्ल पकाउँदैछ।
हावा अलिक
ए थाहा छ, दुईवटा पिस मासु खाए मटक्क भयो गर्छ जहिले पनि। अनि आज चाहिँ तिनवटासम्म खाएँ कि चारवटा खाएँ होइन।
That is dieting. That is dieting, slim body बनाउन।
हाम्रो आजको नाइट क्याम्पिङ सकियो। सक्यो भन्दा नि अब हामी टेन्टमा जान्छौँ, थकाइ पनि लाग्यो, सुत्नुपर्छ, एकछिन गफ हुन्छ, यता त्यतिकै टाइम जान्छ। सबैजना खाना खाएर गइसके अनि एकजना मात्रै हुनुहुन्छ, मात्र खाना खाँदै हुनुहुन्छ, अरू बाँकी सबै सकेकै छैन। अनि यहाँ चाहिँ अहिले चाहिँ लाइटहरू छ, अघिमा थिएन नि यस्तो लाइटहरू नि। यही हो अब see you in next vlog. Thanks for watching. आजको दिन यति नै हो, रमाइलो भयो। होप तपाईँलाई मन पऱ्यो होला video. Once again thanks for watching है, किप सपोर्टिङ। अनि अब अर्को भ्लगमा भेटौँला है त अब।